संगठनको तर्फबाट र समाजवादी विद्यार्थी युनियनको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। सडकमा उत्रिन बाध्य भएका छौँ। यो बाध्य कसले गर्यो भन्दाखेरि यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहनु भएको छ। भन्दै आएको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि नगर्नुहोस्, खबरदार भनेर हामीले भन्दै आइरहेका थियौँ। तर पनि आम विद्यार्थीको, आम जनताको चाहिँ।
पत्रकार साथीहरूमा स्वीकार्नु संयुक्त विद्यार्थी सङ्घको तर्फबाट हार्दिक नमस्कार, क्रान्तिकारी अभिवादन। जय नेपाल, जय नेपाल। आदरणीय साथीहरू, यति बेला यो राष्ट्रघाती सरकार, यो राष्ट्रघाती केपी ओलीले नेपालमा पटक पटक प्रतिगमन गरिरहेको छ। पहिलोपल्ट पुस 5 गते पनि प्रतिगमन गर्यो, त्यसपछि फेरि विभिन्न आन्दोलनहरू भएर संसद पुनर्स्थापना भयो। तर फेरि पनि केपी ओलीले संसद विघटन गरेर प्रतिगमनको बाटो रोजिरहेको छ। केपी ओली असंवैधानिक तरिकाले, अनैतिक तरिकाले बालुवाटारमा बसेर, अझै पनि बालुवाटारमा बस्न उसलाई लाज छैन। बालुवाटारमा बसेर यो कालो चुकुले रहन्छ। हामीले यो केपीलाई बर्दाश्त।